त्यो तिनवटा चिजलाई जोडेर हामी अगाडि बढेका छौँ। र अब म हाम्रा आदरणीय व्यक्तित्वबाट लोगो अनावरण गर्नुहुन्छ र सबैजना ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हामीले विगतका 2 वर्षका अनुभवलाई लिएर यो चाहिँ किन अन्तर्राष्ट्रिय हुन सकेन भन्ने कुरा पनि भएको थियो र यसको हाम्रो उद्देश्य भनेको हामीले अवार्डलाई मात्रै टार्गेट गरेका छैनौँ। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले सिनेमा र टुरिज्मलाई जोड्नको लागि ठुलो अभियान हामीले विभिन्न साथ सहयोग गरेर विशेष गरेर एउटा संरक्षकको भूमिका निर्वाह गरेर विभिन्न इन्टरनेसनल लेभलमा पनि कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई एउटा प्रवर्धन गर्नको लागि कर्णाली चलचित्र महोत्सव प्रवर्धन मात्र नभइकन एउटा नेपाल सिङ्गो देशलाई एउटा प्रवर्धन गर्नको लागि विशेष गरेर कर्णालीलाई प्रवर्धन गर्नको लागि जुन किसिमको एउटा हामीलाई सल्लाह सुझाव मार्गनिर्देशन दिनुभएको छ हाम्रो आदरणीय संरक्षक उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष म भवानी राणा दिदीलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले अघि पनि उद्घोष गरेँ कि नेपाली चलचित्र क्षेत्र आज 6 दशक लागिरहेको छ र सुरुवाती दिनमा अहिले डिजिटलाइज भएको छ। धेरै चिजहरू चाहिँ चाहे त्यो छायाङ्कन गर्न होस्, चाहे स्टोरी लेख्न होस्, चाहे हरेक चिजले चाहिँ सहज अवस्था भइरहेको छ। तत्कालीन समय, त्यो पनि रिलको समय होइन, धेरै बाधा व्यवधानका बिचमा पनि नेपाली चलचित्र क्षेत्रलाई त्यो बेला उहाँका अधिकांश सिनेमाहरू चाहिँ सर्वाधिक सफल भएका छन् कमर्सियल रूपमा पनि र विशेष गरेर नेपाल देश मात्र नभइकन उहाँ पाकिस्तानको पनि सुपरस्टारको रूपमा उदय हुनुभयो, देशको नाम रोशन गर्नुभयो र सँगसँगै भारत, बङ्गलादेश, म्यानमार लगायतका विभिन्न देशको एउटा संयुक्त सिनेमाहरू पनि खेलिसक्नुभएका आदरणीय यस फिल्म फेस्टिभलका सल्लाहकार म शिवश्रेष्ठ दाईलाई पनि स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। त्यसै गरी साँच्चीकै यो कर्णाली फिल्म फेस्टिभल सुरुवात गर्दाखेरि दुःखको साथी भन्नुपर्छ। यो हामीले चाहिँ एकदमै दुःख गरेर यो शुभारम्भ गरेका हौँ। यो महाअभियान हाम्रो उद्देश्य भनेको अवार्ड डिस्ट्रिब्युसन मात्र छैन, हामीले चाहिँ अहिलेको वर्तमान समयलाई र आउने भावी समयलाई पनि एउटा मध्यनजर गरेर क्लाइमेट चेन्जको इस्युमा पनि हामीले काम गरिरहेका छौँ र सिनेमा र टुरिज्मलाई सँगसँगै जोडेर हामीले चाहिँ एउटा जलवायु सचेतना अभियान पनि हामीले सञ्चालन गर्न गइरहेका छौँ। त्यो अभियानको सुरुवात गर्ने एउटा पालिका प्रमुखको हैसियतले, स्थानीय सरकार प्रमुखको हैसियतले गुराँस गाउँपालिकाका अध्यक्ष आदरणीय टोप बहादुर विशीज्यू पनि आउनुभएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा। जुन रूपमा हामी एउटा गत वर्ष हामीले राराबाट चाहिँ उद्घोष गरेका छौँ कि जलवायु परिवर्तनले जुन नेपालमा असर गरेको छ त्यसमा पनि हिमाली, नेपालको हिमाली भाग विशेष गरेर कर्णाली क्षेत्रलाई चाहिँ जुन किसिमको एउटा असर गरिरहेको छ त्यसको क्षतिपूर्ति चाहिँ हामीले पाउनुपर्छ भन्ने एउटा उद्घोषका साथ हामीले रारा तालको किनारबाट हामीले नयाँ सन्देश प्रवाह गरेका थियौँ। त्यो चाहिँ हाम्रो यो चलचित्र महोत्सवको सद्भावना दूत अहिलेका नेपाली चलचित्रका सुपरस्टार प्रदीप खड्काजीलाई पनि म स्वागत अभिवादन गर्न चाहन्छु। र त्यसै गरी चलचित्र र पर्यटनलाई जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ ठोस रूपमा हामी त्यो काम गर्न गइरहेका छौँ। आज विशेष गरेर जनप्रतिनिधिज्यूहरू तीन तहकै सरकारहरू आज आउनुभएको छ। त्यो किन जोडिएको छ भन्दा कि उहाँहरूको एउटा अधिकारको कुराहरू छ, विभिन्न कार्यान्वयन गर्ने कुराहरू उहाँसँग सीमित भएको हुनाले र हामी एज चाहिँ एउटा नागरिकको हिसाबले अब कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले तीनवटै सरकारलाई जोडेर चाहिँ हाम्रा एजेन्डाहरू चाहिँ इस्टाब्लिस गर्नुपर्छ र विशेष गरेर कर्णालीमा धेरै लुकेका अनगिन्ती कथाहरू छन्, कलाहरू छन्, संस्कृतिहरू छन्, भाषा रीतिरिवाजहरू छन् र नेपालको नेपाली भाषाको उद्गम थलो पनि कर्णाली भएको हुनाले त्यसलाई एउटा स्थापित गर्दै जाउँ र विशेष गरेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई एउटा प्रस्फुटन गरौँ भनेर यो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको अवधारणा अगाडि सारिएको हो।
त्यसलाई त्यही भएर म त्यति धेरै इलाबोरेट गर्न चाहन्न, सबैजना जानकार नै छौँ। एउटा चिज के भने कर्णाली चाहिँ एउटा प्राइडको विषय हुनुपर्छ, पिटीको विषय होइन, होइन? यो दया, यो दयनीय भन्ने एङ्गलबाट भन्दा पनि यो गौरव र यो हाम्रो शिर उच्चो गर्ने विषय हो भन्ने रूपमा हामीहरू सजग हुनुपर्छ। मैले मेरो तर्फबाट गर्न सक्ने चिजहरू योगदानको रूपमा या आफ्नो व्यवसायको रूपमा जे गर्न सकिन्छ मैले मेरो तर्फबाट गरि नै रहेको छु। कर्णाली नेपालको मार्जिन या मार्जिनलाइज एरिया भन्नुभन्दा पनि त्यो चाहिँ हाम्रो बिगिनिङ हुन्छ जस्तो लाग्छ। Not just भाषा साहित्यको मात्र बिगिनिङ होइन, हाम्रो देशको संस्कृति कलाको बिगिनिङ पनि हो। जेनरली फिल्म बन्न थालेको 150 वर्ष जस्तो भयो संसारमा है।
पहिला पहिला ब्ल्याक एन्ड व्हाइट फिल्महरू बन्थ्यो, त्यसपछि बलिउडमा फिल्म बन्न थालेको पनि अराउन्ड 100 इयर्सको आसपासमा छ। नेपालमा फिल्म बन्न थालेको 50-60 वर्षभन्दा बढी भइसक्यो। र कस्तो हुन्छ भने एज अ बिजनेस स्टुडेन्ट एउटा इनोभेसन हुन्छ, इनोभेसन गर्दाखेरि एकदम हाई रिस्क हाई रिटर्न हुन्छ। त्यो हलिउडले एउटा हिसाबको इनोभेसन गरेर उनीहरू एकदमै धेरै हाई रिटर्न गर्न सफल भए। अर्को हुन्छ एउटा अर्ली इमिटेटर्स। अर्ली इमिटेटर्सहरू भनेको चाहिँ छिटो छिटो उनीहरूले चाहिँ त्यो आइडिया ग्र्याब गरेर अनि त्यसपछि इम्प्लिमेन्ट गरिहाल्ने। बलिउडहरू सायद अर्ली इमिटेटर्स भयो होला, 100 वर्ष अगाडि फिल्म बनाउन थाल्यो, उनीहरूले पनि मोरलेस फाइदा लिन सक्यो, किनभने अर्ली इमिटेटर्सलाई चाहिँ प्रुभन प्रिन्सिपलहरूमा, प्रुभन थ्योरिजमा काम गर्छ, अनि त्यही भएर उनीहरू एकदमै सक्सेस हुने हाई रेट हुन्छ। तर लेट इमिटेटर्सहरूको चाहिँ प्रब्लम के हुन्छ भने मार्केट सेचुरेसन भइसकेको हुन्छ अनि उनीहरूलाई खासै धेरै रिटर्न हुँदैन। नेपाली फिल्म इन्डस्ट्री चाहिँ सायद अलिअलि लेट इमिटेटर्सतिर पुग्यो कि होइन, हामीहरू अलिक ढिला सुरुवात भयौँ कि जस्तो लाग्थ्यो कहिले कहिले। तर फेरि कला भनेको चाहिँ कहिले पनि त्यो कम्पेयर गरेर हुने कुरा होइन। सायद नेपाली फिल्ममा समस्या के भएर चाहिँ हामी स्टिल इमिटेट गर्न खोजिरहेको छौँ होला, त्यही भएर समस्या भएको होइन। फिल्मलाई चाहिँ एज अ इमोसन हामीहरू चाहिँ एज अ ओरिजिनालिटीमा जाने हो भनेदेखि हामी लेट भएको छैनौँ, हामीहरू ढिलो भएको छैन, नेपाली चलचित्र क्षेत्र ढिलो भएको छैन। र नेपाली चलचित्र क्षेत्रलाई अब लेट इमिटेटरको ठाउँबाट इनोभेटरको पोजिसनमा लाने हो भने चाहिँ कर्णाली त्यो बिगिनिङ गर्ने पोइन्ट हुनसक्छ। त्यसमा भएको कथा, त्यसमा भएका साहित्यका कुराहरू, त्यसमा भएका स्टोरिजहरूलाई हामीले ग्र्याब गर्न सक्ने हो भने चाहिँ हामी फेरि एकचोटि वर्ल्डमा हाम्रो भाषा साहित्यको माध्यमबाट लिड गर्न सक्ने, इनोभेसनको फेजमा जान सक्ने एउटा पोइन्ट हुनसक्छ जस्तो लाग्छ। That I strongly believe it. अनि त्यही नै हो। अब आज धेरै लामो कुरा गर्नुभन्दा पनि सबैजनालाई उपस्थितिको लागि धन्यवाद दिँदै हाम्रो कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभललाई चाहिँ एउटा सफलताका साथ समापन गर्नलाई चाहिँ आजबाट सुरुवात भएको उद्घोष गर्दै once again thank you so much सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
बच्चादेखि नै कर्णालीको सुन्दरताको बारेमा, कर्णालीमा रारामा बसेर उहाँले कविता लेखेको कुराहरू र कर्णाली भनेको यस्तो क्षेत्र हो जुनको नेपालको एउटा एकदमै नेपाललाई विकास गर्ने, नेपाललाई इन्टरनेसनल सेक्टरमा चिनाउने त्यो क्षेत्र हो भनेदेखि नै मलाई त्यहाँप्रतिको एउटा एकदमै आत्मीयता र भावना जोडेको मेरो त्यो क्षेत्र हो। त्यसले गर्दा पनि यो कर्णाली को इन्टरनेसनल जुन फिल्म फेस्टिभलमा काम गर्न पाउँदा म आफैलाई पनि भाग्यशाली पनि ठानेको छु। र पत्रकार मित्रहरू हुनुहुन्छ यहाँहरूले नै हो यो प्रचार प्रसार गर्ने, किनभने अघि भर्खर मैले प्रमुख अतिथिज्यूसँग पनि कुरा गर्दै थिएँ, अहिले चाहिँ कर्णालीको एउटा एकदमै एउटा स्ट्याग्नेन्ट भएको अवस्था छ। यति त्यसमा चाहिँ सुन्दरता छ, सुन्दरता मात्रै नभएर मलाई लाग्छ राष्ट्रकै अर्थतन्त्रमा चाहिँ यसले चाहिँ टेवा पुर्याउन सक्छ। त्यहाँको सुन्दरता, त्यहाँको पर्यटन विकासका कुराहरू अघि हाम्रा थपलियाज्यूले पनि भन्नुभयो कसरी त्यसलाई विकास गर्न सक्छ होइन। पर्यटनमा पनि अझ हाई क्लाइन्ट टुरिज्म लग्न सक्ने ठाउँ हो त्यो, किनभने हामी कहाँ अहिले नेपालमा हेर्दाखेरि टुरिज्म सेक्टरमा चाहिँ एकदमै बेसिक टुरिस्टहरू आइरहेको छ भनेपछि त्यहाँ यसरी हामीले डेभलप गर्न सक्छौँ कि हाई एन्ड टुरिज्मको डेभलप गर्न सक्ने ठाउँ पनि हो। र क्लाइमेट चेन्जलाई पनि यसले जोडेको छ अवश्य नै, त्यो एकदमै अहिले ग्लोबली पनि एउटा इस्युको रूपमा आएको छ क्लाइमेट चेन्ज। त्यसको इफेक्ट कसरी कर्णाली मात्रै होइन या नेपालमा मात्रै होइन कि यो हाम्रो पुरा भूगोलमा कसरी परिरहेको छ भन्ने कुरालाई पनि एकदमै सेन्सिटिभ रूपमा हामीले हेर्न सक्छौँ भने अर्को हामीले फिल्म फेस्टिभल भनेर जुन हामी गरिरहेको छौँ त्यसले त्यहाँ गएर चाहिँ खालि घुमेर एउटा फेस्टिभल मात्रै मनाउने होइन कि बाहिरबाट हामीले कसरी त्यहाँ चाहिँ सुटिङ एउटा डेस्टिनेसनको रूपमा चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मलाई व्यक्तिगत पनि मलाई त्यो लागेको छ। र बाहिर हाम्रा भारतमा का बलिउडदेखि लिएर अरू अरू क्षेत्रकाहरूलाई पनि त्यहाँ लिएर आएर चाहिँ सुटिङको डेस्टिनेसन हामीले गर्न सक्यो भने चाहिँ एकदमै मलाई लाग्छ एउटा त्यसले चाहिँ अर्थतन्त्रलाई पनि यसले चाहिँ एकदमै सपोर्ट गर्छ र त्यहाँको एउटा पुरा समाजको पनि परिवर्तन हुनसक्छ। तर त्यो डेस्टिनेसनलाई पनि हामीले कसरी प्रमोट गर्ने भन्ने हिसाबले चाहिँ एज अ टुनेसियाको चाहिँ कन्सुलेटको हिसाबले पनि त्यहाँ गएर पनि मैले कुरा गरेँ। त्यहाँ पनि एउटा ठुलो फिल्म इन्डस्ट्री रहेछ, त्यसले गर्दा उहाँको एक्टर्स र डिरेक्टर्सहरूलाई लिएर जाने कुरा भएको छ। त्यस्तै गरेर टर्कीका हाम्रा एक्टरहरूलाई र डिरेक्टरहरूलाई पनि लग्ने कुरा भएको छ। अब भारतका त कुरा छँदैछ है, उहाँहरू आउनु पनि भएको छ र केही आइ पनि रहनु भएको छ, जसले गर्दा हामीले चाहिँ त्यहाँ एउटा डेस्टिनेसनको रूपमा चाहिँ रारादेखि लिएर डोल्पा फुक्सुन्डोदेखि लिएर त्यहाँ भएका अरू क्षेत्रमा अघि भर्खर हाम्रो लालीगुराँस फुलै फुल फुल्ने ठाउँ छ त्यहाँ, त्यस्तो ठाउँमा पनि हामीले सुटिङको एउटा डेस्टिनेसन बनाउन सक्ने हो भने मलाई लाग्छ त्यसले ठुलो रूपमा चाहिँ हाम्रो देशलाई अर्थतन्त्रको टेवा पनि दिएको हुन्छ।
हाम्रो चन्दजीको साह्रै ठुलो मेहनतले सम्भव भएको हो, उहाँले हामीलाई जोड्नु भएको छ र यसमा सहयोग गर्नुपर्छ भन्ने यस अर्थमा पनि भावना हो कि फिल्म टुरिज्मसँग रिलेटेड कुराहरू हामी जहिले पनि गर्छौँ, तर फिल्म टुरिज्मका लागि गभर्मेन्टबाट ठोस केही गर्न सकिएको छैन।
गर्नुपर्छ भन्ने भावना भएको मान्छे म करिब 1.5 वर्षदेखि चलचित्र विकास बोर्डमा हुँदा हुँदै पनि पुराना ऐनका कारण, 26 सालदेखिको पुरानो ऐनका कारण हामीले ती चाहेका नयाँ चिजहरू खास गरिकन चलचित्र क्षेत्रमा सब्सिडाइज गर्ने, सहयोग गर्ने र फिल्म टुरिज्मलाई संसारभरि र स्थानीय रूपमा पनि विकास गर्ने काम चाहिँ हामीलाई ऐन नै हाम्रो बाधक हो, जसका कारणले गर्दाखेरि चाहेर पनि हामीले धेरै चिजहरू गर्न सक्दैनौँ। त्यसका खालि थ्योरेटिकल कुरामा मात्रै हामी गइरहेका छौँ, तर त्यसले पनि एउटा चेतना दिएको छ र गर्नुपर्छ भन्ने भावना आएको छ। जुन दिन हाम्रो ऐन बन्छ, अहिले माथिल्लो सदनमा हाम्रो ऐन छ, त्यो बनेको ऐन जुन दिन तल्लो सदन पनि पुरा भइसकेपछि जब त्यो ऐन आउला त्यस पछाडि यी चिजहरू पनि गर्न सकिएला।
छकाल बाहा सुनाउँदैछिन् मिठा मिठा कुरा, रेडियोकी कोइली चढी कोइली जसी, रेडियोकी कोइली जसी पञ्चकली बुढा। एक्चुली चाहिँ जुम्लामा भएको रेडियोमा पञ्चकलीको चाहिँ स्वर हामी सुनिरहेको हुन्थ्यौँ है, एकदम मिठो स्वरमा गीतमा होइन संवादहरू गरिरहेको थियौँ। अहिले तपाईँले पनि उहाँले प्रोग्राम चलाइरहेको सुन्नुभएको थियो भने त्यो टोन त्यो शैली आउँथ्यो। फरक के हो भने मैले जे गीत मैले जे बोलेँ सायद धेरैलाई बुझ्न अप्ठ्यारो भयो होला होइन, किनभने लोकल भाषामा खस भाषामा धेरै केही शब्दहरू छन्, त्यो भएर त्यो भाषाको विविधता हो। कहिलेकाहीँ अर्को कुनै भाषा बोल्दा चिप्लिनु एउटै कुरा हो, तर बिस्तारै उहाँले जुन कन्फिडेन्स लिएर आउनुभयो that's Karnali, that's जुम्लाको स्पिरिट होइन। किनभने अवसर अब पाएर अब फेरि फेरि उहाँले प्रोग्राम चलाएको हेर्दै जानुभयो भने उहाँको यो अर्को भाषामा अर्को प्लेटफर्ममा उहाँको निखारता अझै अगाडि बढ्छ, चुम्छ अगाडि। गीतमा पनि त्यस्तै उहाँले स्थापित गरिसक्नु भएको छ आफूलाई। त्यस कारणले धेरै खुसी लाग्यो पञ्चकली बहिनीलाई चाहिँ यहाँ देख्दाखेरि। साँझो हो होइन, अब नेपाली भोकाबुलरी मैले दुईवटा शब्द थपिदिएँ भने तपाईँहरूलाई पनि त छकाइले भन्यो भने बिहानै रहेछ भन्न सक्नुहुन्छ होइन। सो यस्ता कुराहरू भनौँ न, एउटा सानो इक्जाम्पल। अनि त्यो डाइभर्सिटीलाई तपाईँले चाहिँ युनिकनेससँग जोड्नुभयो भने अब युनिक माइलेज क्रिएट भयो। हामीले चाहिँ कुनै पनि मार्केटमा सेलिङ पोइन्ट भन्छौँ नि, युनिक सेलिङ पोइन्ट अथवा युएसपी क्रिएट भयो। सो that's your originality, मौलिकपना हो कि नै त। सो तपाईँले हेर्ने दृष्टिकोणै हो नि त। अब हामीले चाहिँ वर्षौँदेखि हामीले चाहिँ आफ्नै भाषामा बोल्दा हामीलाई अप्ठ्यारो लागिरहेको चिज, तर त्यो हाम्रो लागि चाहिँ अब हाम्रो लागि चाहिँ बेनिफिट होइन, कम्पेरेटिभ बेनिफिट हुन गयो। अहिले त्यही हेर्नुहोस्, तपाईँले अहिले पनि न्यू मिडियाहरूमा, डिजिटल मिडियाहरूमा क्रिएटरहरू हेर्नुभयो भने तपाईँको त्यो नेपाली भाषा सबैले एकनास बोलिरहेछ। अब अन टप अफ that तपाईँले अलिकति रिजनालिटी ल्याउनु भयो भने युनिकनेस आयो, अनि मान्छेले रुचि राख्छ, सुन्छ, स्टारहरू त्यसरी बनिरहेछ नि त, गीत सङ्गीतमा त्यसरी नयाँ बनाइरहेछ नि त होइन। जसरी अब स्पोर्ट्समा त्यही भइरहेको हुन्छ। हाम्रो सुनमाया बुढा उहाँहरूकै क्षेत्रको होइन, ट्रेल रनर वर्ल्ड क्लास धमाका मचाइरहेछ त्यो बहिनीले, किनभने त्यो ट्रेलहरूमा त्यो डिफिकल्ट ट्रेनहरूमा हिँडेको उसको चाहिँ मसलहरू त्यसरी बनाएको थियो। अब उसलाई लगेर चाहिँ अर्को कुनै स्पोर्ट्समा चाहिँ जबरजस्ती गराएर हुन्थ्यो त, ऊ आफैमा क्रिएट गरेर वर्ल्ड रेकर्ड गराइरहेछ। द्याट्स त्यो युनिकनेस हो क्या त्यो ठाउँको। त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ भूगोलले भाग्य निर्धारण गर्दैन रहेछ। के हुँदो रहेछ त त्यो भाग्य, त्यो अहिले त्यो geography must no longer determine the destiny भनेर भन्छ क्या होइन। किनभने हामीसँग प्रविधि, हामीसँग स्रोत साधनहरूको चाहिँ अवसरहरू दियो भने त त्यो चिज त अब त्योभन्दा कठिन भूगोलमा पनि त मान्छेहरू बाँचिरहेछन्, सहजता छ, जीवन दैनिक चलिरहेछ हो। त्यो भएर हामीलाई निरन्तर रूपमा त्यो राज्य स्रोतहरूको चाहिँ पहुँचहरूमा चाहिँ हामीलाई पुर्याइएन क्या होइन, हामीले त्यो पहुँच पाएनौँ। त्यो रिसोर्स एलोकेसनमा हामीले चाहिँ जहिले पनि त्यो डिस्क्रिमिनेसनहरू क्रिएट भयो। त्यसले गर्दा म मेरो फ्यामिलीको चाहिँ फर्स्ट लिटरेटको रूपमा आइरहेको छु।
तपाईँहरूलाई बजेट विनियोजन गर्न त्यतै गाह्रो छ। कर्णाली प्रदेश सरकारको टोटल आन्तरिक आय 55 करोड हो। 55 करोड कमाउने सरकारले सबै कुरा गर्छु भन्यो भने कि त हावादारी गफ हुन्छ, नभए सहभागिता जनाउन सक्ने कुरा महत्त्वपूर्ण छ। हामी देश बर्बाद भयो भन्छौँ, मलाई लाग्छ देश बर्बाद बनाउने मध्ये महत्त्वपूर्ण मान्छेहरू यहीँ छौँ। नेता त हामी अभिलेख छौँ, त्यो बाहेक प्रशासक भनौँ, उद्योगी भनौँ या अरू कुरा भनौँ, हामी सबैले देश बनाउनु पर्छ, सुन्दर छ भन्छौँ। तर सुन्दर हामी के का लागि भन्छौँ भन्दा मैले फेरि अघिको स्लोगन छापेर लिएँ, फिल्मी दुनियाँ क्यामेराको कमाल, दाजु दिने आफ्नो मन सम्हाल। यो मन सम्हाल्नु पर्ने छ कर्णालीले, किनकि रारा सुन्दर छ, तर रारा होटल गरौँ भन्दै गर्दा होटल व्यवसायी सङ्घको केन्द्रीय अध्यक्षले एक रुपियाँ लगानी गर्नुहुन्न। खनिज छ, पेट्रोलियम पदार्थ उत्खननको कुरा आइरहेछ, खनिज छ भन्ने कुरा भन्छौँ, तर उद्योग खोल्ने भन्दा सकभर काठमाडौँ बाहिर नखोल्ने। यहाँबाट जिप्ट्यो भने पोखरा, नेपालगञ्ज, बुटोल, नारायणगढ हामी उता जाँदैनौँ। फेरि हामी भन्छौँ देश बनाउनु पर्छ, अलिकति 2-4 रुपियाँ भयो भने फेरि विदेशमा यहाँ नेपालमा लगानीको समस्या छैन, लगानी विदेशमै गर्नुपर्छ भनेर 2-4 रुपियाँ उता लिन्छौँ र भन्छौँ देशमा सम्भावना छ, देशमा भन्दा बढी सम्भावना तपाईँ हामीमा छ। हाम्रा छोराछोरीलाई विदेश पठाएर देश खराब छ भन्ने अभियानको नेतृत्व गरेर हामीले आफू पनि खराब, आफ्नो श्रीमती खराब, छोराछोरी खराब, हाम्रो व्यवस्था खराब देखेर जुन काम गरिरहेका छौँ यो सबैभन्दा पहिला घातक छ। सबैभन्दा पहिला त हामीले बुझ्नु पर्यो म ठिक छु, मेरो व्यवस्था ठिक छ र सबै कुरा मसँगै छ। अहिले हेर्नुभयो भने ओम कैलाश कर्णाली कर्म हुँदै गर्दा मानसरोवरदेखि गङ्गासम्मको बिचमा कर्णालीको भूगोल छ। कर्णालीमा त्यहाँ सयौँ स्टोरीहरू छन्, हजारौँ कथाहरू छन्। हामीले अर्ग्यानिक कथा ल्याउन सक्छौँ, तर त्यो कथा ल्याउँदै गर्दा हामीलाई के छ भन्दा चिसो तातो पानी नआएको होटलमा बस्ने इच्छा छैन र कथा अर्ग्यानिक खोजिरहेछौँ। मलाई लाग्छ यो आफैमा दुविधाग्रस्त चिज हो। अब हामी आफूले आफैलाई केही गर्नुपर्छ। त्यो केही गर्ने अभियानको सुरुवात कर्णालीको छोरा अहिले चन्जीले एउटा अभियान सुरु गर्नुभएको छ र यही तरिकाले अहिले हेर्नुभयो भने मानव सभ्यताको कुरालाई अध्ययन गर्नुभयो भने हामी यहाँ जति अनुहार छौँ सबै अनुहारको आदिभूमि उतै हो। एकपटक कर्णाली घुमौँ, आफ्नो आदिभूमिमा जाउँ। स्कन्द पुराणमा शिवभट्ट ब्राह्मणको हड्डी कागले ल्याएर फाल्दा त उनी स्वर्ग गयो भनेपछि हामी जीवित स्वर्ग जाने कि सिङ्गापुर जाने छानौँ। यता स्वर्ग जाँदा अलिक दुःख छ, सिङ्गापुर जाँदा सहज छ। कर्णालीकै मान्छे कर्णालीमा आउन हामी कर्णालीबाट जान पाउनु, अन्त कहीँबाट जानुपर्ने कन्डिसन छ। त्यो भएर कर्णालीलाई कर्णालीसँग जोड्ने कनेक्टिभिटी मुख्य कुरा हो। त्यसका लागि एक्सिसमा भएको बेला कोही मान्छेले पनि त्यसलाई सहिलो भन्दैनन्। तपाईँ हामीले किन लामो कुरा गर्नु छ र? यही गोर्खाको बारपाङमा भूकम्प गयो, त्यो भूकम्प जाँदै गर्दा घर पुनर्निर्माणका लागि 50,000 रुपियाँ दाम सरकारले दिने पैसा भएन, तर त्यही दमकमा भ्युटा पाउँदै गर्दा दमक भ्युटामा कहिले पैसा अभाव भएन। त्यो बेला जसको लट्ठी उसको भैँसी भन्ने भएको छ। एक्सिसमा कर्णाली पुग्न सक्यो भने कर्णालीले नेतृत्व गर्छ। अहिले कर्णालीले हामीलाई सहयोग गर्नुहोस् भनेका छौँ। म उद्योग वाणिज्य सङ्घलाई पनि भन्न चाहन्छु, विशेष भवानी राणालाई भन्न चाहन्छु, हामीले भाषण गर्दा यस्तो कार्यक्रममा त भाषण ठुल्ठुलो गर्छौँ, कर्णालीमा इन्भेस्ट गर्नुहोस्, तपाईँले फाइदा पनि कर्णालीलाई दिन्छ र कर्णाली तपाईँको सम्पत्तिको सुरक्षा पनि गर्छ र श्रम दिन पनि तयार छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो तेस्रो कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै हाम्रो गच्छे अनुसार यसमा साझेदारी गर्ने, सहकार्य गर्ने र अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँहरू सम्पूर्णको फिर्ती सवारी पनि राम्रो होस् भन्ने कामना गर्दै म बोर्ड सदस्य टीका ढकाल पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।